फिफा विश्वकप 2026 का 103वटा म्याच भइसकेका छन्। अब फाइनल भिडन्त मात्रै बाँकी छ, जुन नेपाली समयअनुसार आज मध्यराति 12:45मा हुँदैछ। बिहान तेस्रो स्थानका लागि भएको इङ्ल्यान्ड र फ्रान्स बीचको खेल पनि तपाईँले हेर्नुभयो नै होला। एकै खेलमा कुल 10 गोल भयो, रोचक पनि लाग्यो होला। अब उपाधि भिडन्तका लागि अमेरिकाको न्युयोर्क न्युजर्सी स्टेडियममा सन् 2010 को विश्व च्याम्पियन स्पेन र साबिक विश्व विजेता अर्जेन्टिना आम्ने सामने हुनेछन्।
Coca Cola presents Ratopati विश्वकप विशेष, पावर्ड बाई होन्डा।
प्लेअफ अर्थात् तेस्रो स्थानका लागि हुने खेल खेल्न त स्वयं खेलाडी र टिम नै उत्साहित हुँदैनन् भने दर्शकमा पनि जागर हुने कुरै भएन। तर गैराती अमेरिकाको मायामी स्टेडियममा भएको फ्रान्स र इङ्ल्यान्ड बीचको खेल भने निकै रोचक भयो। कतिसम्म भने पहिलो हाफमा नै इङ्ल्यान्डले फ्रान्स विरुद्ध 4 गोल गर्यो। गोलविहीन रहेको फ्रान्सले दोस्रो हाफमा 4वटै गोल फर्कायो भने इङ्ल्यान्ड 2वटा गोल थप्दै थर्ड प्लेसको विजेता बन्यो। यो प्लेअफ गेम व्यक्तिगत रूपमा केलियन एम्बाप्पेका लागि फाइदाजनक बन्यो। उनी जारी विश्वकपमा कुल 10 गोल गर्दै सबभन्दा बढी गोल गर्ने खेलाडीको रूपमा दर्ज भएका छन्। यस्तै विश्वकप इतिहासमै सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि एमबाप्पे बनेका छन्। उनले विश्वकप करियरमा हालसम्म 22 गोल गरेका छन्। लियोनल मेसीले 21 गोल गरेका छन्। जारी विश्वकपमा मेसीले 8 गोल गरेका छन्। यद्यपि फाइनल खेल बाँकी नै रहेकाले एम्बाप्पेलाई उछिन्ने अवसर उनलाई अझै छ।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
खैर, खेलाडीलाई नै जागर नचल्ने भनिएको प्लेअफले एम्बाप्पेलाई रेकर्ड राख्न भने सहयोग गर्यो। सेमी फाइनलमा फ्रान्स स्पेनसँग 2-0ले पराजित भएको थियो भने इङ्ल्यान्ड अर्जेन्टिनासँग 2-1ले। यो त भयो तेस्रो स्थानको खेल। अब फाइनल भिडन्तको कुरा गरौँ। स्पेन र अर्जेन्टिनाले कस कसलाई हराएर फाइनलमा पुगे माथि चर्चा भइहाल्यो। स्पेन क्वार्टर फाइनलमा बाहेक कुनै पनि राउन्डमा गोल नखाई आएको टिम हो। क्वार्टर फाइनलमा भने बेल्जियमसँग 2 का विरुद्ध 1 गोल खाएको थियो। यसरी हेर्दा स्पेनको डिफेन्स र बल पोजेसन निकै बलियो मानिन्छ। अझ टिकिटाका शैलीले त विपक्षीलाई बल दिएर दौडिन नै हम्मे बनाउन सक्छ स्पेनले। उता उपाधि जोगाउने लक्ष्यका साथ आएको अर्जेन्टिनाको पनि आफ्नै गजबको शैली छ। समूह चरणमा सहज जित हासिल गर्दै आएको भए पनि नकआउट चरणमा सङ्घर्षपूर्ण जित निकाल्दै आएको टिम हो अर्जेन्टिना। राउन्ड अफ 32मा काबो भर्डेसँग नै 3-2 को कठिन जित निकालेको थियो। राउन्ड अफ 16मा त इजिप्टसँग 2-0ले पछि परेको अवस्थालाई अन्तिम समयमा चमत्कारी ढङ्गले उल्ट्याउँदै 3-2 को जित निकाल्न सफल भयो। यद्यपि त्यसबेला रेफ्रीको केही निर्णयलाई लिएर आलोचना समेत भएको थियो। क्वार्टर फाइनलमा स्विजरल्यान्ड विरुद्ध जित निकाल्यो भने सेमी फाइनलमा फेरि इङ्ल्यान्डसँग अर्जेन्टिनाले उस्तै चमत्कारिक जित निकाल्यो। खेलमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै 85औं मिनटपछि शानदार कमब्याक गर्दै 2-1ले विजयी भएको थियो। त्यसैले पनि फाइनल भिडन्तमा को हाबी होला यसै भन्न सकिने अवस्था छैन। बल पोजेसन बनाएर विपक्षीलाई रोकेरै छाड्ने मनस्थितिमा खेल्ने स्पेन र अन्तिम समयमा कमब्याक गर्न सक्ने क्षमता देखाएको अर्जेन्टिना बीचको खेल निकै रोचक हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक तथा पूर्व स्ट्राइकर हरि खड्काको नजरमा स्पेन र अर्जेन्टिनाका सबल र दुर्बल पक्ष के के हुन् त, अनि विश्वकपको उपाधि कसले उचाल्ने सम्भावना बढी छ, उनकै मुखबाट सुनौ। उपाधि भिडन्त चाहिँ कस्तो होला स्पेन र अर्जेन्टिना?
एकदम एकदम रोमाञ्चक हुन्छ जस्तो लाग्छ मलाई। अब स्पेनले जुन फ्रान्ससँगको प्रदर्शन गर्यो होइन, त्यसले गर्दाखेरि अब इङ्ल्यान्ड र अर्जेन्टिनाकै गेम हेर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, 50 मिनट्स या 55 मिनट्स अगाडि त तपाईँको चाहिँ 50-50 चान्सेस थियो। अझ इङ्ल्यान्डले चाहिँ काउन्टरमा गरिरहेको थियो, तर डिफेन्सिभ खेल्ने बित्तिकै अर्जेन्टिना हाबी भयो। फेरि यो तपाईँको चाहिँ ग्रुप स्टेज बाहेकको म्याचहरूमा अर्जेन्टिनाले चाहिँ त्यसरी नै कमब्याक गरिरहेको अवस्था छ होइन। पहिला मलाई गोल हान, त्यसपछि हामी देखाउँछु भन्ने स्टाइलले भइरहेको अवस्था छ। अब गोल्डन बुटको लागि पनि होइन धेरै कुराहरू त्यहाँ जोडिएको छ, गोल्डन बलको लागि पनि जोडिएको छ होइन। त्यसले गर्दाखेरि एकदमै रोमाञ्चक हुन्छ। लास्टमा स्पेनले बाजी मार्छ कि जस्तो मेरो सोच है, फेरि गलत पनि होला होइन।
उनीहरूको खेल हेर्दाखेरि होइन। अर्जेन्टिना विश्वकप इतिहासमा 7 पटक फाइनलमा पुगेको छ भने सन् 1978, 1986 र 2022मा उपाधि जितेको छ। स्पेन भने सन् 2010मा एकै पटक फाइनल पुग्दा उपाधि नै हात पारेको टिम हो। हाल फिफा र्याङ्किङमा अर्जेन्टिना शीर्ष स्थानमा छ भने स्पेन दोस्रो स्थानमा छ। यो रोचक उपाधि भिडन्तमा तपाईँ कतातिर लाग्नुहुन्छ? कमेन्टमा लेख्नुहोला।